नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। बाँकेको कोहलपुरमा आफ्नै सहोदर दाईको हत्या गरी नहरमा फालेर फरार भएका एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। कोहलपुर नगरपालिका 4 गोहा बस्ने 20 वर्षीय विनोद चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनले असार 14 गते साँझ करिब 7 बजे आफ्ना 26 वर्षीय दाई मनोज चौधरीलाई कुटपिट गरी हत्या गरेको बताइएको छ। हत्यापछि शवलाई स्थानीय नहरमा फालेर उनी फरार भएका थिए। फरार रहेका विनोद भारततर्फ भाग्ने क्रममा आज बिहान करिब 6:30 बजे कोहलपुर नगरपालिका 15 चनहुवा क्षेत्रबाट पक्राउ परेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सभामुख डोलप्रसाद अर्यालले जोखिममा आधारित प्रविधि मैत्री तथा नतिजामुखी लेखा परीक्षणको विकास आजको प्रमुख आवश्यकता भएको बताएका छन्। महालेखा परीक्षक कार्यालयको 68औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभामुख अर्यालले सार्वजनिक वित्त व्यवस्थापन, सूचना प्रविधिको विकास, जोखिमका क्षेत्र र नागरिक अपेक्षा आएको परिवर्तनसँगै लेखा परीक्षण प्रणाली पनि समय अनुकूल परिमार्जन हुनुपर्नेमा जोड दिएका हुन्। चालु आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूले देशभर 149वटा शाखा बन्द गरेका छन्। तथ्याङ्क अनुसार वाणिज्य बैंक र विकास बैंकहरूले विशेष गरी महानगरपालिकाभित्र रहेका शाखा बढी मात्रामा बन्द गरेका हुन्। सार्वजनिक तथा निजी सवारी साधनमा जडान गरिएको कालो सिसा हटाउने अभियानलाई तीव्रता दिन गृहमन्त्री सुधान गुरुङले ट्राफिक प्रहरीलाई निर्देशन दिएका छन्। आज काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय पुगेर गृहमन्त्री गुरुङले अभियानलाई कडाइका साथ अघि बढाउन आग्रह गर्दै आफूले प्रयोग गर्ने सवारी साधनको कालो सिसा समेत हटाउन निर्देशन दिएका छन्। शेयर बजार लगातार छैटौं कारोबारका दिन घटेको छ। हप्ताको पहिलो दिन सोमबार नेप्से परिसूचक 16.54 अङ्कले घटेर 2632.96 बिन्दुमा झरेको छ। अघिल्लो साता पनि बजार निरन्तर गिरावटमा रहेको थियो। आज कारोबार भएका सबै समूहका सूचक घटेका छन्। कुल 240 कम्पनीको शेयर मूल्य घट्दा 29वटाको मात्रै बढेको छ भने 6वटा कम्पनी स्थिर रहेका छन्। यसैबीच नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो शुक्रबार 3 अर्ब 94 करोडको कारोबार भएकोमा आज 351 कम्पनीका 76,99,000 किता शेयर 2 अर्ब 67 करोड रुपियाँमा किनबेच भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रस्तावित कम्पनी ऐन 2083मा शेयर कारोबारमा थप 1% शुल्क लिने व्यवस्था हटाउने प्रक्रिया अघि बढाएको छ। सार्वजनिक छलफलका लागि प्रस्तुत मसौदामा उक्त शुल्क सम्बन्धित व्यवस्था समावेश गरिएको भए पनि चर्को विरोधपछि मन्त्रालयले त्यसलाई हटाउने तयारी गरेको छ। कृतिपुर स्थित होल्डिङ सेन्टरबाट एकजना व्यक्ति पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार पक्राउ पर्नेमा 39 वर्षीय डम्बर बहादुर तामाङ रहेका छन्। उनलाई सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोपमा नियन्त्रणमा लिएको हो। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनको नयाँ अध्यक्षमा नियुक्त डाक्टर गोपाल प्रसाद भट्टले पद तथा गोपनीयताको शपथ लिएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज मन्त्रालयमा आयोजित कार्यक्रममा अध्यक्ष भट्टलाई शपथ ग्रहण गराएका हुन्। यही असार 5 गते बसेको मन्त्री परिषद बैठकले भट्टलाई सेबोनको अध्यक्षमा नियुक्त गरेको थियो। शपथ ग्रहणपछि अर्थमन्त्री वाग्लेले अध्यक्ष भट्टलाई लगानीकर्ताको हित र लगानी सुरक्षालाई प्राथमिकतामा राख्दै इमान्दारीपूर्वक काम गर्न निर्देशन दिएका छन्। मध्यपूर्वमा तनाव पुनः चर्किरहेको बेला इरानले बहराइनलाई उक्साहटपूर्ण गतिविधिबाट टाढा रहन कडा चेतावनी दिएको छ। इरानका सर्वोच्च नेताका वरिष्ठ सल्लाहकार अली अकबर बेलायतीले बहराइनलाई आफ्नो सीमा ननाग्न र इरानलाई कठोर कदम चाल्न बाध्य नपार्न चेतावनी दिएका छन्। उनले बहराइनलाई आफ्ना गतिविधिमा संयमता अपनाउन आग्रह गर्दै कुनै पनि उक्साहटको इरानले कडा जवाब दिने स्पष्ट पारेका छन्। इरानले अमेरिकाले आफ्नो विरुद्ध सैन्य कारवाहीका लागि खाडी क्षेत्रमा रहेका आधारहरू प्रयोग गरेको आरोप लगाउँदै आएको छ। र फिफा विश्वकप फुटबलको राउन्ड अफ 32 अन्तर्गत आज राति हुने खेलहरूमा 5 पटकको विश्वविजेता ब्राजिल, 4 पटकको च्याम्पियन जर्मनी र बलियो टोली नेदरल्यान्ड्स नकआउट यात्रालाई निरन्तरता दिने लक्ष्यमा मैदानमा उत्रिँदैछन्। आज राति 10:45 बजे अमेरिकाको हस्टन स्थित एनआरजी रङ्गशालामा ब्राजिलले जापानसँग प्रतिस्पर्धा गर्नेछ। दुवै टोली समूह चरणमा अपराजित रहँदै अन्तिम 32मा पुगेका हुन्, जसले खेललाई थप रोमाञ्चक बनाएको छ। त्यसपछि भोलि बिहान 2:15 बजे अमेरिकाको बोस्टन स्थित रङ्गशालामा जर्मनी र पाराग्वे आम्ने सामने हुनेछन्। जर्मनी समूह ई को विजेता बनेर आएको हो भने पाराग्वे उत्कृष्ट तेस्रो स्थान हासिल गर्दै नकआउट चरणमा प्रवेश गरेको टोली हो। यस्तै भोलि बिहान 6:45 बजे मेक्सिको मोन्टेरे स्थित रङ्गशालामा नेदरल्यान्ड्स र मोरक्को बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोलीले समूह चरणमा प्रभावशाली प्रदर्शन गर्दै अन्तिम 32मा स्थान सुरक्षित गरेका थिए।